के भनेको छ भन्दाखेरि थाउजु मिचुल छिन फुगुनी माझनुन मुन्जाङुल खोरु सिप्सियो भन्छ। यसलाई अब हामीले कसरी सल्भ गर्ने भन्ने कुरा मैले युट्युबमै हाल्नु पनि हालिसकेको छु, त्यही पनि आज च्याप्टरमै आएको मिचुललाई पनि हेर्नेछौँ। मिचुल यहाँनिर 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 चार ठाउँमा तानिएको छ, चारवटा अप्सनमा। तर अब हामीले अगाडि पछाडि सबै हेरेर मिलाउनु पर्ने हुन्छ। ग्रामरको रूपमा कुन ठिक छ छैन भनेर पनि हेर्नुपर्ने हुन्छ मिचुल हेर्दाखेरि। ल इल्बनको हाम्रो दाबमा हेरौँ अथवा छङदाबमा हेरौँ के भनेको रहेछ। छङदाब भन्दा पनि दाब भनौँ। उत्तरमा हेरौँ। एक नम्बरमा भन्छ नानुन थोङ्नुदुलग्वा साइगा छोआयो भन्छ है। हेरौँ अब म चाहिँ सहकर्मीहरू बिचसँग आपसमा अथवा बिचमा चाहिँ राम्रो छ भन्छ है, मेरो अथवा म चाहिँ भन्छ। ल दुई नम्बरमा हेरौँ, लगभग त्यो मिल्छ। अब त्यही पनि हामीले अरू अप्सनहरू पनि केलाउनै पर्ने हुन्छ। अरू अप्सन केलाउनु भएन भने एउटा ठिक लागे जस्तो लागेको अप्सन हुन्छ, त्योभन्दा राम्रो अथवा त्योभन्दा ठिक अप्सन छ भनेदेखि हामी फेल खान्छौँ है। खिसुक्सा एसनुन भन्छ। होस्टेलमा चाहिँ खिउछिगुल नाओसेयो भन्छ। अब खिउछिगुल नाओसेयो भन्न मिल्दैन। अब खिउछिक कि त अङ्ग्यक हुन्छ कि त छायुरोप्ता हुन्छ है। यो भनेपछि दुई नम्बर त मिस्टेक रहेछ। नमु थवस चाजुङी चिल्यासयो भन्छ। अब यहाँनिर के भन्छ अरे त छिल्यासयो भन्छ। छिरुदा भनेको के हो त भन्नु त निकाल्नु आवाज, सोरी हो भने फेरि मिल्थ्यो। चाजुङी नादा अथवा नेदा हुन्छ, त्यही भएर यो पनि दुई नम्बर तिन नम्बरको एन्सर पनि मिल्दैन। ग्रामरको हिसाब भन्दा नि यो मिनिङको हिसाबले दिएको रहेछ यहाँ चाहिँ। ल चार नम्बरमा हेर्नु त छागबोगुल इबुल तेनुन भन्छ। कार्य पोसाकलाई लगाउने बेलामा चाहिँ छिफरुल मेसेयो भन्छ। अब कार्य पोसाकलाई लगाउने बेलामा चाहिँ जिफलाई चाहिँ ओल्लिँदा कि त नेरिँदा हुन्छ, त्यही भएर यो पनि मिल्दैन। छङदाबुन इल्बन, इल्बनको चाहिँ है। ल दुई नम्बरमा हेर्नु त अथवा इबनमा हेर्नु के भनेको छ, फिङखाने थुरखाल खाजाङ आलमाजुन खसुल खोरु सिप्सियो भन्छ। खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन्छ। खाली ठाउँमा हामीले प्रसङ्गलाई हेर्नुपर्ने हुन्छ सबैभन्दा पहिले। अब ग्रामरको रूपमा हेर्दा पनि अथवा मिनिङको रूपमा हेर्दाखेरि पनि जहिले पनि हामीले त्यो प्रसङ्गमा अगाडि पछाडिको प्रसङ्ग, खाली ठाउँभन्दा अगाडि पछाडिको प्रसङ्गलाई हेरेर जहिले पनि खाली ठाउँलाई भर्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा म क्वेसनलाई नै पढ्छु अनि त्यहाँदेखि हामी एन्सरलाई हेर्छौँ है। उरी होइसानुन हाम्रो कम्पनी चाहिँ थिससुरुल इप्को छुलगुन हेदो धोयो। टी सर्टलाई लगाएर के गर्यो भने पनि हुन्छ अरे त, काममा गए पनि हुन्छ। उरी होइसानुन फुनुइगिगा भन्छ। हाम्रो कम्पनीको वातावरण मात्रै बनाऊ। अब ड्यास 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 खाली ठाउँमा हामीले अन्तिममा भर्नुपर्ने रहेछ। अङ्ग्यक हादा भनेको के हो त, कडा हुनु। अब यहाँ कडा भएको भए टी सर्ट लाएर जानु दिन्थ्यो त, छाक बोगै लाएर जानुपर्ने हुन्थ्यो है। ताकताक आधा यो चाहिँ वस्तुहरू कडा हुनु भन्छ। छायुरोप्ता स्वतन्त्रता हुनु, यसलाई छोडिदिउँ अहिले। कादारोप्ता भनेको चाहिँ के हो त, कादारोप्ता भनेको चाहिँ डर लाग्दो हुनु है। के भन्छ अरे त, यो पनि खास कठिनै हुनु हो, तर यो चाहिँ प्रसङ्ग वाइज के अरे अरू परिस्थितिहरू चाहिँ कठिन हुनु भन्छ। अब यो फुनुइगी अथवा हैसाको खिउछिकहरूसँग चाहिँ लाग्दैन, यसलाई पनि हामीले हटाइदिउँ। छायुरोप्ता भनेको चाहिँ के हो त, अब उसले चाहिँ भनेको चाहिँ हाम्रो कम्पनीमा टी सर्ट लगाएर काममा गए पनि हुन्छ भन्छ। उरी होइसानुन फुनुइगा छायुरोगु सुम्निदा भन्छ है। अब छायुरोप्ता भनेको के अरे सहज हुनु अथवा सरल हुनु अथवा के हुन्छ त, त्यो स्वतन्त्र हुनु भन्ने खालको हुन्छ है। अब हाम्रो कम्पनीको वातावरण चाहिँ के रहेछ त, स्वतन्त्र छ भन्छ है। त्यसो भएपछि हामीले छङदाबुन साम्बन गऱ्यौँ इबनकोलाई। हामीसँग साम्बनमा छ, साम्बनमा हेरौँ। साम्बनले के भन्छ, थाउम खुरुलिको भन्छ। तलको हरफलाई पढेर नेङ्गुवा खाथुन खसुल खोरु सिप्सियो विशेषसँग सम्बन्धित कुरालाई छान्नुहोस् भन्छ। अब यहाँ मोबाइलको म्यासेज देखाइरहेको छ। यहाँनिर के भनेको छ, छारासी अझै वानेस मियानेयो भन्छ। हिजो रिस गरेर माफ गर्नुहोस् अथवा रिस गरे त्यसको लागि माफ गर्नुहोस् भन्छ। अब यहाँ छारासीले के भन्छ, आकुङजी नदो नादो वानेस मियाने हो, म अहिले पनि रिस गरेर माफ गर्नुहोस्। नेइल नेगा खफिरुल साल्के हो, म भोलि कफी किन्नेछु। उरी खाच्छी खफिरुल मासियो भन्छ, हामी भोलि सँगै कफी पिउँ भन्छ है। छाराले म्यासेज गरे रहेछ, यता आखोङले म्यासेज गरे रहेछ है। छारालाई सुरुमा मियाने हो भन्यो। अब भनेपछि यहाँनिर के प्रसङ्गमा चाहिँ मिल्ने रहेछ त, उस्तै कुरा छान्नुहोस् अथवा मिल्ने कुरा छान्नुहोस् भनेको छ। थु सारामुन अझै सावासयो, हिजो झगडा गर्यो अरे। अब यो गरेको हो कि होइन, तलको प्रसङ्गहरू हेरेर हामीले त्यसलाई डिसाइड गर्छौँ सही एन्सर हो कि होइन। यजागा मन्ज सागवारुल हेस्सयो, यजा होइन, यो नाम्जाले चाहिँ पहिले माफी मागेको छ। अब यहाँनिर 3 नम्बरमा भन्छ नाम्जानुन आजिकदो वारुल नेगो इस्सयो भन्छ। केटा चाहिँ अझैसम्म पनि के गरिरहेको छ अरे त, रिस गरिरहेको छ भन्छ। अब रिस गरेको भएदेखि त सुरुमा उसले म्यासेज गरेर माफ गर्नुहोस् भन्दै भन्दैन नि होइन। त्यो भएको हुनाले गर्दाखेरि के भयो त, यो पनि मिलेन, 3 नम्बरको नि मिलेन, 2 नम्बरको नि मिलेन एन्सर, 3 नम्बरको नि मिलेन। थु सारामुन ओनुल खफी स्यवेस मानाल कायो कम्निदा भन्छ है। अब दुईजना मानिस चाहिँ आज कफी सपमा भेट्नेछ भन्छ, यो पनि मिलेन, 3 नम्बर मिलेन, 2 नम्बर मिलेन। छङ्दाबुन इल्बन है। थुसारामुन अझै सावसयो, हिजो झगडा नगरेको भए माफी माग्ने कुरा पनि हुँदैन थियो, सुरुमै मियाने हो भनिरहेछ है। यसरी हामीले ट्याली गर्नुपर्ने हुन्छ क्वेसनहरूलाई पनि। ल 4 नम्बरमा गइहालौँ हामी, टाइमलाई वेस्ट नगरिकन। फिनखाने थुराखाल आल्माजुन फियनुल खोल्ला मुन्जाङुल वाङसाङ हाँसेयो भन्छ। खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने अथवा मिल्ने अभिव्यक्तिलाई छानेर वाक्यलाई पुरा गर्नुहोस् भन्छ है। ल यहाँनिर हेरौँ हामीले के भनेको छ, पढौँ है त। खाली ठाउँ अन्तिममा रहेछ, सजिलै होला यो पनि। छौन सिक्जाङ फुनुगिरुल मान्दुल्गी उयसनुन भन्छ। राम्रो कार्यस्थलको वातावरणलाई बनाउनको लागि मोदुन सारामे नोङ्यगी फिरियो हामीदा भन्छ है। राम्रो कार्यस्थलको वातावरण बनाउनको लागि सबै मानिसहरूको के हो त, नोङ्न्यक भनेको दक्षता अथवा प्रयास चाहिँ आवश्यक पर्छ भन्छ है। सरो उन्नुन अल्गुल्लो भन्छ, एक आपसमा हाँस्ने अनुहारद्वारा यागी हानुन भनेको कुराकानी गर्ने, खच्छो सुन्निँदा कुरा चाहिँ राम्रो हुन्छ। खुरिगो अनि साङ्दे बाङ्गुल फेरिया हानुन माउमुल खात्नुन दाम्यान भन्यो भने चाहिँ के भनेको त, अनि अर्को पक्षलाई विचार गर्ने मन चाहिँ राख्यो भने अथवा राख्यो भने भन्नु नै उचित हुन्छ। अब यहाँनिर हामीसँग ग्रामर पनि आएको छ, हेर्दै जाउँ है त। के भनेको रहेछ भन्दाखेरि छुल्काउन इरी अप्सजिल खसिमिदा भन्छ है। के भनेको अरे त, यो चाहिँ अब हामीसँग रमाइलो काम चाहिँ अप्ता भनेको नहुनु, अजिदा आजिदा अनि दालाई फालेर ल खसिमिदा भन्छ, नहुनेछ, रमाइलो काम नहुँदै जानेछ भन्छ है। अजिदा आजिदा जोडेर ल खसिमिदा भनेर जोडेको हो, यो फ्युचर हो। अब नराम्रो काम नहुँदै जानेछ भन्छ, अब यो मिल्दैन है। अब एक आपसमा विचार गरेर अब एक आपसलाई बुझ्ने मन लियो भने चाहिँ नराम्रो काम हुँदै जान्छ त, अब नरमाइलो हुँदै जान्छ त हुँदैन है। यहाँ अर्कै ग्रामर छ, चियान उलरुल खसिमिदा भन्ने लगाएको छ, यहाँ खसिदा नै लगाएको रहेछ। खाक्कापके छिनेजी आनुन खसिमिदा भन्छ। के भनेको होला त यसले भन्दाखेरि नजिक गरी नबिताउने छ भन्छ है। यो पनि मिलेन, नजिक गरी नबिताउने होइन, एकअर्कालाई मिलिसकेपछि चाहिँ बुझिसकेपछि चाहिँ नजिकिन्छ चाहिँ है। वानेनुन इरी अब्जिल खसिमिदा भन्छ। के भन्छ अरे त, रिस उठ्ने काम नहुँदै जानेछ भन्छ है। यसलाई अब हामीले 3 नम्बरलाई पनि बेठिक मान्न सक्दैनौँ। अहिले 4 नम्बर हेरेपछि डिसाइड हुन्छ कुन चाहिँ राइट एन्सर रहेछ भन्ने कुरा। अब फुनुगिगा छोच्ची आनुन खसिमिदा भन्छ, वातावरण चाहिँ राम्रो नहुने छ भन्छ। भनेपछि अब यहाँनिर माथि प्रसङ्गमा फेरि तपाईँहरूलाई जोड्छु, यहाँनिर कार्यस्थलको राम्रो कार्यस्थलको वातावरण बनाउनको लागि सबै कामदारहरूको अथवा सबै मानिसहरूको प्रयास चाहिँ आवश्यकता पर्छ। एक आपसमा हँसिलो अनुहारद्वारा कुराकानी गर्ने कुरा राम्रो हुन्छ। अनि अर्को पक्षलाई विचार गर्ने मन चाहिँ राख्यो भने चाहिँ के चाहिँ हुन्छ होला त? अब यहाँ मध्येमा अब यिनीहरू त नेगेटिभ नेगेटिभ कुरा मात्रै गरेको छ, पोजिटिभ भनेको यो हो है। उहाँ अब रिस उठ्ने काम चाहिँ नहुनेछ, नहुँदै जानेछ भनेपछि अब एकअर्कामा बुझ्ने मन राख्यो भने चाहिँ रिस उठ्ने काम चाहिँ नहुँदै जानेछ नै हुन्छ है। त्यसो भए छन्दाबुन चाहिँ कति रहेछ त? 3 नम्बर है। अब हामीसँग इक्कीको लास्ट नम्बर छ, नम्बर 5 अथवा ओभन। थाम खुरुलीको नेङ्वा खातुन खसुल खुरुसिप्सियो। तलको हरफलाई पढेर विशेषसँग उस्तै कुरालाई छान्नुहोस् भन्छ। होइसिगुन फोथोङ हारु अमुगा कुनान छन्यक सिगाने छिन्याङ। अब हामीसँग त्यही अघिकै छङ्गोमुनवाकै रहेछ। के भनेको छ भन्दाखेरि कम्पनी पार्टी चाहिँ सामान्यतया दिनको काम सकिएपछि साँझमा निर्धारण गरिन्छ। वैशिक छारिएसनुन कम्पनी पार्टीको स्थानमा चाहिँ अमुवा खल्यन्दैन थेवा बोधानुन कामसँग रिलेटेड अथवा सम्बन्धित कुराहरू भन्दा चाहिँ खेइन जगिन व्यक्तिगत इयागिना छुइमी भनेको चाहिँ कुराकानी वा रुचि। इल्साङ सेङवारे भन्छ दैनिक जीवनको अथवा दैनिक जीवनीको ख्वालन भनेको सम्बन्धी थेवारू नानुनिदा कुराकानीलाई बाँडिन्छ। वैशिक एसनुन भन्छ कम्पनी पार्टीमा चाहिँ थेगे भन्छ, थेगे भनेको प्राय। शिक्षा वा हमके सुरुल छिगोङ धोइजिमान भन्छ खानेकुरा सँगसँगै रक्सी उपलब्ध गराइए तापनि सुरुल मासिजी आनुन खेमु हेर्नुन भन्छ रक्सी नपिउने अवस्थामा चाहिँ एरुल छिक्ष खजल्दो हाम्निदा भन्छ शिष्टाचारलाई बदर गरे पनि हुन्छ अथवा स्वीकार नगरे पनि हुन्छ। योजुमुन होइसिगुन भन्छ आजभोलि चाहिँ कम्पनी पार्टीलाई छमसिम सिगाने भन्छ दिउँसोको समयमा हागिदो हाय भनेको गर्ने पनि गरेर उम्जु बोदानुन भन्छ पेय पदार्थ भन्दा चाहिँ थायाङान वाल्दोङुल हानुन खसी फेनुवा हानुन छुसे निदा भन्छ। के भनेको छ त विभिन्न क्रियाकलापहरू गर्ने कुराको रूपमा परिवर्तन हुने के हो त प्रविधि छ भन्छ है। छुसे भनेको के रहेछ? प्रविधि है। ल त्यसो भएदेखि माथिको हामीसँग यो हरफ अथवा खुलसँग मिल्ने चाहिँ कुन रहेछ है त? होइसिकेस खेइन जगिन यागिरुल हामेन आन्दैनिदा भन्छ। आफ्नो कुराकानी चाहिँ गर्ने, कामको कुराकानी नगर्ने भन्छ है। होइसिकेसनुन छुरो हो अबुवा ख्वाल्यन्दोइन थेवारुल नानुमनिदा भन्छ। अब यहाँनिर अबुसँग अथवा कामसँग रिलेटेड कुरा गर्नुपर्छ भनेको छैन, अब यहाँनिर आफ्नो व्यक्तिगत कुराहरू चाहिँ गर्नु भनेको छ। होइसिकेस फान्दुसी सुरुल मासेया हानुन खसी आनिमनिदा भन्छ है। कम्पनी पार्टीमा अनिवार्य रक्सी पिउने कुरा चाहिँ होइन भनेपछि यो लगभग मिल्यो है। यो अब हामीले मिल्ने अप्सनमै छान्छौँ, यसलाई हामी ठिक लगाइराखौँ, अरू बेठिक भए पनि। वैसिगुन छुरो छमसिम सिगाने हाजीमा योजुमुन छन्यागेदो हाम्निदा उल्टो चाहिँ भने यसले, त्यसो भएपछि यो चाहिँ रङ रहेछ। भनेपछि तिनवटा अप्सन रङ भयो, हामीसँग छङ्दाप भनेको चाहिँ साम्बन भयो। यसरी हामीले क्वेसनहरूलाई नअत्तालिकन विचार गरेर सल्भ गऱ्यौँ भनेदेखि हामीलाई सजिलोसँग गर्न सक्ने क्षमता हुन्छ। सबैलाई अब नजिकै इक्जाम पर्ने साथीभाइहरूलाई चाहिँ इक्जामको बेस्ट अफ लक भन्दै आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। अनि खेसे 여러분들이